आज खरसाङको ओरोमा चलचित्र मायाको डोरीलेको ट्रेलर रिलिज भयो। उक्त रिलिजिङ कार्यक्रममा मुख्य रूपले वरिष्ठ कलाकारहरू साथै चलचित्र लिपस्टिक गोलाइका लेखक निर्देशक विवेक राईलाई पनि निम्ताएका थिए।
चलचित्र जुन चाहिँ हाम्रो यस भेगबाट, खरसाङ भेगबाट बनिएको छ, आज हामी हाम्रो चलचित्रको ट्रेलर रिलिज गर्न लागिरहेका छौँ र सर्वप्रथम हाम्रो यस निम्तोलाई स्वीकारेर उपस्थित हुनुभएका हामी महानुभावहरूलाई पहिला हामी स्वागत साथै धन्यवाद दिनको लागि खदा अर्पण गर्नेछौँ। उहाँलाई खदा अर्पित गरिदिनुहोला। उहाँ हुनुहुन्छ कमेडियन, एक्टर, अनुरोध गर्दछु। उहाँको अनुरोध गर्दछु। र यसरी नै हाम्रो साथमा हुनुहुन्छ, उहाँसँग हजुरले अधुरो नै छौँ र उहाँलाई धेरै धेरै धन्यवाद। र उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यसरी नै हामी श्रेया बहिनी एक्ट्रेस हुनुहुँदो रहेछ र आन्टीलाई पनि धेरै धेरै धन्यवाद। उहाँ पनि क्षेत्रीय कलाकार हुनु।
We're Subai Digital. Enjoy with us.
म यो सुटुको पनि एम्बुलेन्समा हालेर पठाइदिन्छु। यथा रज्जौ सर्पो, like the illusion of a snake in a rope.
त्यो त 1% हो।
तिमी स्टोरी क्लासमा सेयर गर्थ्यौ।
मेरो छोरी सासाको बिहे। सम्बन्धमा भरोसा एउटा रेशम जस्तै हो। अनि त्यो रेशम जति दरिलो हुन्छ, त्यति नै बलियो मायाको डोरी बनिन्छ। Sorry, Suma. I'm sorry. माया एउटा जाल हो।
भन्नुपर्दा चाहिँ 41 डेज। हजुर, 41 डेज।
र यसमा हजुरले कलाकारहरू कहाँ कहाँबाट लिनुभयो?
मैले चाहिँ ट्राई गरेको सबै हाम्रो दार्जिलिङ हिल्सको क्षेत्रबाट लिने ट्राई गरेको थिएँ। सो सिक्किम, अब सिक्किम त अब डिफ्रेन्ट स्टेट पर्छ होइन, तर भए पनि हामीले कुरा गर्दा अब हाम्रो मनमा चाहिँ एउटै लाग्छ नि त सिक्किम पनि। सो सिक्किमबाट उहाँ हुनुहुन्छ र सिङ्गेलबाट, कालिम्पोङबाट, डुवर्सबाट।
पहाडी क्षेत्रबाट।
हजुर, हजुर।
अनि यो छायाङ्कनको क्रममा हजुरले कहाँ कहाँनिर छायाङ्कन चाहिँ गर्नुभयो?
90% चाहिँ खरसाङमै गरेको।
र यस्तै प्रकारले हाम्रो, तपाईँले भनिहाल्नुभयो, उहाँ अलराउन्डर हुनुहुँदो रहेछ है। हजुरलाई कतिको चटारो पऱ्यो कि एउटा च्यालेन्जिङ पनि हुन्छ है, एउटा छायाङ्कन गर्नु साथै यसलाई सम्पादन अनि यसलाई कस्तो प्रकारले चाहिँ दर्शकहरूसम्म पस्किनु, तपाईँकोमा पनि ठुलो अब तपाईँको हातमा परेको छ है, तपाईँलाई कतिको च्यालेन्जिङ रह्यो यस सुट?
एकदमै च्यालेन्जिङ भयो, तर सँगसँगै रमाइलो पनि भयो है। किन भन्दाखेरि अब आफ्नो पहिलो चलचित्र हो नि त यो भनेको त हाम्रो, मेरो लागि त एउटा नानी जस्तै हो।
त्यो हुँदाखेरि नानी आफ्नो परिवारमा आउँदाखेरि कतिपय एउटा हर्ष हुन्छ होइन। अब हुर्काउनु ओर्नु त गाह्रो नै हो, तर पनि एउटा हर्ष जुन चाहिँ एउटा एट्याचमेन्ट हुन्छ, एउटा विश्वास हुन्छ नि, मलाई चाहिँ त्यही नै फिल भयो। त्यो हुँदाखेरि जति नै कष्ट भए तापनि, दुःख भए तापनि, दुःख हार्डवर्क भए तापनि, तर त्योभन्दा एउटा ज्यादा चाहिँ एउटा खुसी, आफ्नो सपना पुरा हुँदैछ हामी सबैको होइन। त्यसमा त्यही नै त्यो इमोसन चाहिँ धेरै फिल भयो भनौँ न त्यसमा।
र यो हजुरहरूको चलचित्र हामीले अहिले जुन ट्रेलर हेरिहाल्यौँ है, अलिकति सस्पेन्स टाइपको पनि लाग्यो हामीलाई ट्रेलर हेर्दा चाहिँ है। र यो चलचित्र साँच्चै नै सस्पेन्स टाइपकै छ?
त्यो चाहिँ तपाईँहरूले ट्रेलर हेरिहाल्नुभयो है, अब चलचित्र नै हेरेर चाहिँ हजुरहरू अझ रोमाञ्चक हुन्छ कि जस्तो लाग्यो। म यो प्रश्नको उत्तर चाहिँ तपाईँहरूलाई नै दिन चाहन्छु। अब प्रश्न नै भनौँ न है, तपाईँहरू आएर हेरिदिनु होला। अब त्यही नै छ यसमा।
र फेरि म हाम्रो डाइरेक्टर प्रदीपज्यूसँग नै प्रश्न राख्न चाहन्छु है। चलचित्रमा एउटा रमाइलो क्षणहरू पनि हुन्छ है, कोही अब कलाकारहरू सुटमा टाइममा नआउने अथवा तपाईँलाई इरिटेट गर्ने कलाकारहरू चाहिँ को हुनुहुन्छ?
मेरो थिएन त्यस्तो, कोही पनि थिएन।
तपाईँ ओबिडियन्ट हुनुहुन्छ?
हजुर, सबै टाइममै आउने।
सबैलाई म लक्ष्मी प्रधानबाट नमस्कार है। अब अलिकति बताइदिनुहोस् भन्नुहुँदैछ है सुभाष सर, मार्नुहुन्छ होला नि उहाँले। मेरो अब अनुभवमा चाहिँ परिपक्व निर्देशकहरूले चाहिँ अर्डर दिनुहुन्छ क्या, यस्तो गर उस्तो गर, अब उयो दादागिरी टाइपको है त्यस्तो। अब उहाँहरूले चाहिँ केही भन्यो भने डराएर छोडेर पो जान्छ कि भन्ने डरले क्या त्यस्तो है, छोडेर गयो भने कसलाई भन्नु, बल्ल बल्ल एउटा भेटाइरहेको छु भन्ने हुन्छ नि त। म त एकदमै के अरे उयो भन्छु, तिमीलाई त थाहै छ रेडियोमा पनि कस्तो हुन्छ, भएन यस्तो गर न भनेर को हो चिनेको हुँदिनँ कि। अब त्यो एउटा एकजनाको रोलले गर्दा त्यो डल्लै नाटक बिग्रिएर जान्छ। त्यस कारण हामी चाहिँ सबैजनाको राम्रो होस्, मैले राम्रो गरेँ भइगयो भन्ने होइन क्या, म चाहिँ सबैजनाको राम्रो होस् भन्छु। र आफूभन्दा सानोहरूलाई उनीहरूले चाहिँ एकदम रेस्पेक्ट गरेर आन्टी यस्तो गर्नुहोस् न ल, उस्तो गर्नुहोस् न ल भन्नुहुन्छ। उनीहरूले चाहिँ आए एरकम गर, यस्तो गर, त्यहाँ बस भन्नुहुन्छ नि त। ठुलोले त हामी पनि डराइहाल्छौँ नि त है। अन्त मलाई चाहिँ केही जस्तो पनि लागेन, पहिल्यैबाट अब बेसी त होइन, अलिअलि अलिअलि अब गर्दै आएकोले गर्दा अलिकति चाहिँ आइडिया हुँदो रहेछ
फर्स्ट भन्नुपर्दा हो भने चाहिँ अब पुरा नर्भस थिएँ क्या म चाहिँ, बिकज अब म फ्रेसर भन्नाले पनि अब कहिले पनि यो इन्डस्ट्रीमा चाहिँ कहिले पनि काम गरेको थिइनँ है म चाहिँ। अन्त दाले चाहिँ अब जस्तो मैले हिजो पनि भनेँ है, मलाई अब ममाथि बिलिभ गर्नुभयो, सक्छ होला भनेर सोच्नुभयो र म यसमा चाहिँ अब राजी भएँ। यो एउटा अब मेरो लागि चाहिँ एउटा न्यू अपर्च्युनिटी थियो यो चाहिँ। अन्त यसमा चाहिँ सबैजना फ्रेन्डली हुनुहुन्थ्यो, एकदमै फ्रेन्डली हुनुहुन्थ्यो। अब मलाई डर लागेको थियो ला कस्तो हुनुहुन्छ होला, अब उहाँहरूसँग पनि त्यस्तो पहिला त कनेक्सन थिएन, बिस्तारै बिस्तारै वर्कसपहरू कन्डक्टहरू भयो। अन्तखेरि त्यसको बाद चाहिँ अब एउटा फ्रेन्डली रिलेसन मेन्टेन भयो। अन्त मलाई त्यो डरहरू, नर्भसनेसहरू सबै हटिँदै गयो। त्यसरी चाहिँ न्यू एक्सपिरियन्स थियो, but it was a happy one भनौँ न।
फर्स्ट अफ अल त तपाईँहरूलाई नमस्कार है, एन्ड thank you सबै हाम्रो प्रेस फ्रेटर्निटीहरू आज आइदिनु भएकोमा। अनि मायाको डोरीलेमा कसरी अब जोडिनु पाउनु नै एउटा अब के भन्नु, अब त्यो अनएक्सपेक्टेड थियो क्या, मैले त सोचेको पनि थिइनँ यो फिचर अब मुभीमा हुन्छु भनेर। अनि हाम्रो सङ्गमज्यूले चाहिँ रेफरेन्स दिनुभएछ है, सङ्गमज्यूसँग चाहिँ मैले पहिला काम गरेको, अनि उहाँले चाहिँ रेफरेन्स दिनुभएछ डाइरेक्टर सरलाई। अनि उहाँ चाहिँ आउनुभएको थियो, अनि गान्तोकमा आएर स्क्रिप्टहरू सुनाउनु भयो, अनि इन्ट्रेस्टिङ थियो क्या। अनि मलाई लिडमा लिनु, तपाईँलाई लिडमा लिन्छु भनेर आउनुभएको होइन उहाँ, मलाई अर्कै क्यारेक्टरको लागि उहाँले अप्रोच गर्नुभएको थियो। तर अब त्यो अब डाइरेक्टरको आँखामा के देख्यो होला, देख्यो होला है, त्यो एउटा हजुर फर्स्ट इम्प्रेसनमा मैले के अब गरेँ होला होइन, उहाँले अन्त होइन तपाईँ एउटा लिड यस्तो यस्तो छ, त्यो क्यारेक्टर तपाईँले निभाउनु सक्नुहुन्छ भन्ने मलाई ट्रस्ट छ, अनि तपाईँलाई कस्तो के लाग्छ भन्दाखेरि मलाई पनि अब त्यो क्यारेक्टर यस्तो विचार गर्दा स्क्रिप्ट पढ्दा एकदमै अब सक्छु भन्ने लाग्यो मलाई। अनि यसरी जुडेँ मायाको डोरीसँग। अनि अन्त म कति 41 डेज हामीसँग थियौँ है सुटको लागि, हामी 41 डेज एकदमै रमाइलो क्या। अब त्यो के रमाइलो साथसाथै अब इमोसनल, अब के भन्नु त्यो रमाइलो स्याड, त्यो अब कतिवटा कुराहरू हुन्छ नि, अब त्यो सबै सेयर गरेँ। अनि टिम पनि हाम्रो एकदमै कम्प्याक्ट, कम्ती टिम्स थियौँ हामी, त्यो ठुलो, किनभने डाइरेक्टर सरले भने जस्तै एकदम लो बजेट हाम्रो यो मुभी हो है, सबैजनाले मिलेर गरेर हाम्रो एउटै अब गर्नुपर्छ भन्ने भन्नुभएको थियो। र टिम पनि हाम्रो एकदमै लिमिटेड थियो, तर हाम्रो जुन चाहिँ टिम छ यति साह्रो स्ट्रङ थियो है, यति साह्रो अब के भन्नु कोअपरेट गर्ने। अनि हाम्रो चाहिँ अनि त्यही माथि हाम्रो प्रड्युसर पेमा दी हुनुहुन्छ है, उहाँ त हाम्रो ब्याकबोन थियो क्या। उहाँ अब प्रड्युसर पनि बिचरा मेकअपमा, कस्ट्युममा पनि हेल्प गर्नुभयो। अनि त्यो सुटको बेला के के मिस हुँदा पनि दी यो गरिदिनु न भन्ने सबैको मल्टिटास्कको उयो गर्दै थियो। अब उहाँ एक्टर भएर होइन, म एक्टिङ मात्रै गर्छु भन्ने थिएन क्या, लाइट पनि यता पनि गरिरहने, सबैको मल्टिटास्किङ, सबैको टिम एफोर्ट चाहिँ एकदम सबैजनाले 100% दिएको। हाम्रो सानसानो भाइ यता राहुल, सृजन, पियुष भाइहरूको पनि, उहाँहरूको पनि एकदमै अब यहाँ ठुलो मेजर रोल छ क्या। अब हामीले अब के भन्नु, अब सबैजनाले 100% एकदमै मनबाट अब हामीले गरेको छौँ है कामहरू। अनि आशा छ तपाईँहरूलाई मनपर्छ भनेर है, त्यही हो।
मेरो एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ मजा आयो। म खासै पुरा छुकछुकै छु कि, पुरा छुकछुक गरिरहन्छु। अन्त ड्युरिङ the suit चाहिँ तर फेरि मेरो पात्र चाहिँ अलिकति साइलेन्ट खालके छ है, ट्रेलरमा हेर्नु भयो। अनि छुकछुके मान्छेलाई साइलेन्ट हुनु चाहिँ लास्टै गाह्रो हुँदो रहेछ। अन्त ओभरअल चाहिँ it was a good experience because हामी, मेरो फेरि इङ्ग्लिस निस्किहाल्छ, धेरै नयाँ मान्छेहरू भेट भयो होइन। अनि यस्तो कहिले फिल भएन कि हामी फर्स्ट टाइम भेट हुँदैछौँ, हामी पहिलादेखिको चिनाजाना हो जस्तो चाहिँ फिल भइरहेको थियो होइन। अन्त त्यो एउटा फ्यामिली इन्भाइरोमेन्ट भइरहेको थियो। अनि त्यो फ्यामिली इन्भाइरोमेन्टमा सब it's not just happy moments होइन, कति बेला हामी एकअर्कासँग ठुस्का ठुस्की पनि परिरहेको, जिस्का जिस्की पनि परिरहेको। अनि ओभरअल त्यो स्क्रिप्टलाई चाहिँ कसरी अझ बेटर बनाउनु सक्छ भन्ने कुरो जस्तो उहाँले भन्नुभयो है, त्यो एउटा सबैजनामा त्यो केही गर्छु भन्ने एउटा प्यासन हामीमा थियो कि हामीलाई केही उयस फरक पर्नेवाला थिएन कि अब मैले लाइट पक्रिनुपर्छ भने पनि केही छैन होइन। So we were all contributing towards a beautiful film, so that हाम्रो चाहिँ एउटा त्यो युनाइटेड एफोर्ट देखियोस् भन्ने खालके चाहिँ फिल भयो। अन्त त्यो एउटा एक्सपिरियन्स चाहिँ कस्तो भन्दाखेरि अब जुन चाहिँ हामी बाहिरको फिल्मसहरूसँग कम्पेयर गर्छौँ नि त कि एउटा फिल्म बनाउनलाई त धेरै पैसा चाहिन्छ है, तर एउटा लिमिटेड बजेटमा पनि यदि प्यासनेट छ र हार्डवर्क छ, डेडिकेसन छ भने चाहिँ त्यो गर्नु सकिँदो रहेछ भन्ने एउटा नयाँ लर्निङ पनि आयो। अनि यो फिल्मले मलाई as a not just as an artist and as a person पनि धेरै ग्रो हुनुमा चाहिँ हेल्प गर्यो भन्छु।
र दर्शकवृन्द, अहिले भने हामीसँग हुनुहुन्छ चलचित्र लिपस्टिक गोलाइका निर्देशक, लेखक श्री भिकी राई। मायाको डोरीलेको ट्रेलर हेर्न उहाँ पनि स्वयं उपस्थित हुनुहुन्थ्यो र उहाँसँग के प्रश्न राख्नेछौँ। र भिकीज्यू, स्वागत गर्न चाहन्छु तपाईँलाई खरसाङ अनलाइन न्युजमा है। र हजुरले अहिलेको चलचित्रको ट्रेलर हेर्नुभयो मायाको डोरीले है, हजुरलाई कस्तो लाग्यो त?
म चाहिँ भन्छ अब एकदम इन्ट्रिगिङ लाग्यो मलाई होइन, क्युरियस के होला यो तपाईँको सस्पेन्स थ्रिलर होइन, हल्का साइकोलोजिकल उयो पनि देखेँ मैले होइन। र यस्तो खालको जनर चाहिँ मलाई लाग्छ सायदै यो के अरे तपाईँको ठाउँबाट चाहिँ प्रथमचोटि नै आएको होला। र म यो भन्छु कि हुन्छ नि अब मलाई चाहिँ एकदमै इच्छुक लाग्यो, म चाहिँ 28 तारिक गएर हेर्छु हेर्छु होइन। अब साथी मेरो के अरे तपाईँको हाम्रो अलमनाई हो हिमाली बोर्डिङ स्कुलको होइन, पेमा पनि जो प्रड्युसर हुनुहुन्छ उहाँ पनि अलमनाई नै हो। अनि एउटा मेरो त दायित्वै बनिन्छ यिनीहरूलाई सपोर्ट गरेर उयो गर्नु होइन। तर पनि मलाई लाग्छ कि हुन्छ नि जुन चाहिँ जस्तो खालके छायाङ्कन गरेको छ है, पर्फर्मेन्स गरेको छ होइन, फेरि उहाँहरूको अब हुन त सादिपको इन्डस्ट्रीमा अलिक एक्सपिरियन्स थियो, पेमाको थिएन, तर पनि उहाँले मेकअप गर्नुभएको तपाईँले होइन, अन्त कस्ट्युमहरू सब धेरै मलाई एकदमै उयो लाग्यो, त्यो अनप्रोफेसनल भन्ने देखिनँ। र म चाहिँ एकदमै इच्छुक छु के अरे 28 तारिक गएर हेर्नु लागि। म अरू के अरे दर्शकवृन्दलाई पनि भन्छु कि यो अनुरोध गर्न चाहन्छु कि तपाईँहरू गएर हेरिदिनुहोस्, यो फिल्म एकदमै राम्रो छ जस्तो लाग्यो मलाई चाहिँ।